सो गाइस, अहिले चाहिँ म टायर फेर्न जान लाग्यो होइन, टायर किन्न जान लाग्यो। टायर फेर्ने चाहिँ अहिले एकछिनमा हो, किनिसकेपछि। पैसा पनि त्यति छैन मसँग, केही छैन गाइस, पैसाको टेन्सन नलिने का, पैसा हातका मेल हे, आउँछ जान्छ। ओहो कति राम्री राम्री, कस्तो बा म साइको भइदिन्छु मलाई किन किन बाइकमा भएपछि है केटीहरूलाई लास्ट हेर्छ यार। आज फर्स्ट टाइम अरूलाई मैले यसरी देखिरहेको हुन्थेँ क्या, यो टायर छ नि टायर यसरी जिउमा राखेर जिउभित्र छिराएर लिएर गएको देख्थेँ है। आज आफैले गर्नु परिरहेको छ यस्तो काम। कता अब? ए So guys, welcome back to another new day, new vlog. ल अँ यतै हो। सो गाइस, अहिले चाहिँ म टायर फेर्न जान लाग्यो होइन, टायर किन्न जान लाग्यो। टायर फेर्ने चाहिँ अहिले एकछिनमा हो, किनिसकेपछि त्यही भएर भ्लग गरेको। ल लिएर आउँछ अब 6000 उड्न लाग्छ, त्यही भएर भिडियो बनाउनु लाग्यो। सो गाइस, अहिले चाहिँ जाँदैछु अपोलो टायर किन्नलाई। अनि अपोलो टायर किनिसकेपछि यहाँ दाइकोमा आएर फिट गर्नु छ होइन। अपोलो टायर फेर्नुको कारण चाहिँ किनभने अब यो मेरो लास्टै भइसकेको छ अरे होइन। तिमी जहिले बाइक चलाइराख्ने मान्छे फेरेकै राम्रो भन्यो नि त दाइले पनि। नत्र मैले त यत्तिकै चलाइदिनु लागेको थिएँ क्या, टायर फेर फेर फेऱ्यो भने राम्रो हुन्छ भन्न थाल्यो, अनि त्यही भएर फेरिदिनु लाग्यो। पैसा पनि त्यति छैन मसँग, केही छैन गाइस, पैसाको टेन्सन नलिने का, पैसा हातका मेल हे, आउँछ जान्छ। ओहो कति राम्री राम्री, ए क्या हेरिदिन्छ अरे केटीहरू फेरि, कस्तो बा म साइको भइदिन्छु मलाई किन किन बाइकमा भएपछि है केटीहरूलाई लास्ट हेर्छ यार। म त्यस्तै ह्यान्डसम छु। ए हो नागर के साह्रो जाम हो, ल्याप हो सेटीको, कहाँबाट छिराउनु अब। अनि गाइस आज चाहिँ मेरो डेन्जर पैसा उड्नेवाला छ, सो त्यही भएर पनि यसो भ्लग बनाइदिउँ न भनेर यसो भ्लग बनाइदिनु लाग्यो। अनि एक त मेरो त्यो ड्रिम टायर पनि हो क्या, मैले मेरो बाइक भएपछि म त्यो टायर हाल्छु भनेर म बसिरहेको थिएँ क्या। अब मैले सेकेन्ड ह्यान्ड टायर पनि हेर्न गएको थिएँ होइन। सेकेन्ड ह्यान्ड टायर नकिन है कसैले पनि, छ्या त्यो सेकेन्ड ह्यान्ड टायर त लास्ट क्या लास्ट 1500 अरे। अब फिटिङ सिटिङ गरेर यताउति गरेर कति दिन्छ थाहा छैन मलाई, तर फिटिङ सिटिङ सब गरेर 1500 नै होला जहाँसम्म मलाई लाग्छ होइन। त्यही पनि नलिएकै राम्रो क्या, त्यो फ्रीमा दियो भने पनि म त लिँदिनँ होला हौ त्यो टायर। त्यो सेकेन्ड ह्यान्ड अपोलो टायरहरू त्यो अलि त्यो तिनीहरूले त्यो बुलेटले काटेर पुरै उयो गरेर ग्रिप स्रिप बनाएर त्यो गरा हुँदो रहेछ क्या। त्यस्तो टायर त नलिँदा नि हुन्छ है, त्यस्तो टायर चाहिँ नलिउने भन्छु म। मलाई मेरो ज्यानको एकदम माया के अरे, मलाई मेरो ज्यानको एकदम माया छ होइन। म एकदम रफ राइड हानिरहेको हुन्छु, मेरो भोलि राम राम सत्य भयो भने जिन्दगी नै बेहाल भइदिन्छ मेरो। तल कुरा गर। 150। म सबतिर टायर बुझिरहेको थिएँ क्या, अनि यहाँ 6000मा दिएको थियो क्या मलाई, अनि पैसा नभएर नआएको म। अहिले पैसा भएर आएको झन् उल्टै 50 रुपियाँ चाहिँ दिनुपर्छ मलाई।
हजुर।
अब कसरी लिएर जाने योमा?
अस्ति त्यो एउटा बुढासँग डिल भएको थियो क्या त्यहाँ, अनि त्यसले 6000मा दिन्छु भनेछ। अनि यसले त ल 6150 पो भन्छ माथि। अब मेरो उता गएर कति पैसा उठ्छ थाहा छैन, फिटिङ गर्नु छ अब। फर्स्ट टाइम अरूलाई मैले यसरी देखिरहेको हुन्थेँ क्या, यो टायर छ नि टायर यसरी जिउमा राखेर जिउभित्र छिराएर लिएर गएको देख्थेँ है। आज आफैले गर्नु परिरहेको छ यस्तो काम। अनि गाइज के हो यार, पेट्रोलको भाउ बढेछ भन्छ त, 15 रुपियाँले बढ्यो भन्छ यार। के हो, गाह्रो गाह्रो हुने भयो त यस्तो पाराले त यार। अब पेट्रोल सेट्रोल आउने भनेकै त्यही अब कतार दुबईबाट हो नि त। अनि अब त्यहाँबाट अब पेट्रोल अब आउन गाह्रै पर्छ नि त, किनभने युद्ध पर्दैछ। एक तोप हान्यो भने माछा पुरै दुबई नै मुला लपछार चल्ला भन्ने टेन्सन होइन, त्यस्तो छ। ल गाइस, अब म दाइकोमा पुग्छु। दाइकोमा पुगेपछि अनि टायर चेन्ज हानौँ। टायर चेन्ज हानेपछि अब कति टाइम लाग्छ के लाग्छ त्यही बेला थाहा हुन्छ। अनि त्यो पछि पठाउ गर्न जानुपर्ने हुन्छ।
टर्निङ छिर्छ बिचमा मात्रै टर्निङमा त फेरि
हाँ भाई का भाई साहब।
माइलेज कम।
पैसा दिए कि नहीं? एक चेहरा के भी वीडियो कर ले, वायरल हो जाता है।
ए मुखिया।
यहीँबाट क्या फेरि यहीँबाट।
एनएसमा गाह्रो हुन्छ, यसमा आउँछ
त्यस्तो हो।
टायर एनएसमा पनि हुन्छ, मतलब एनएस अलिक ठुलो रिम।
टायर फेऱ्यो होइन, अब त भटकै आइरहेछ। यति हावा ठिक हो र? ठिकै होला। पछाडि र अगाडि कति फरक देखायो यार है। एक हानेर आउनु त। पावर त छ। पावर त दिन्छ त अनि। पावर त छ। लु उद्घाटन भयो। सो राइट गाइज, मेरो टायर फिट भइसकेको छ होइन मेरो बाइकको। अब हल्का यसो हान्दै जाऊँ, अब यसो टर्निङ सर्निङ यहाँ कहाँनिर छ टर्निङ यसो ऱ्याम्पमा कतिको फिल आउँछ, कतिको मजा आउँछ हेरौँ है। छ्या यो के राख्या यस्तो क्या तरिका, मोडको भन्ज्याङ गएपछि मजाको फिल आउँछ। अनि त्यस्तो खासै इफेक्ट त पर्दैन जस्तो लाग्यो माइलेजमा पनि। अनि के भन्छ, मेरो 130को टायर थियो नि त पहिला, त्यस्तो खासै इफेक्ट त पर्दैन जस्तो लागिरहेको छ मलाई। त्यही नै अब पछि पछि अब यो टायरको पर्फर्मेन्स भर्खर भर्खर हाल्यो भने त अब पछि थाहा हुन्छ कस्तो पर्फर्मेन्स दिइरहेको छ कस्तो दिइरहेको छैन होइन। तर मलाई चाहिँ पहिल्यैदेखि अपोलै ठिक लाग्थ्यो होइन, अपोलै मनपर्छ भनौँ न। त्यो रइसको टायर भन्दा नि अपोलै ठिक लाग्छ क्या मलाई, किनकिन अपोलो भन्ने मेरो लागि एकदम बवाल टायर हो। अब हेर्दै जाऊँ बिस्तारै कस्तो पर्फर्मेन्स दिन्छ, कति वर्षसम्म टिक्छ। ल गाइस, म पनि अब घर जानु पर्यो, अनि एकछिन यसो पठाउको लागि निस्किनु पर्ला होइन। पेट्रोलको भाउ पनि बढाइ बढाइ छ, पेट्रोल अब यसो हेरौँ अनि पेट्रोल हाल्न जाऊँ। ल गाइस, आजको भ्लग यति नै थियो। आजको भ्लग भनेको त्यही टायर चेन्ज गऱ्यो त्यस्तै त्यस्तै होइन। ल अर्को नेक्स्ट भ्लग अब म सिधै पठाउ सठाउ गरेको लिएर आउँछु होला। ल